यहाँ चाहिँ इन्टरभ्यू हुँदैछ। यो चाहिँ प्रेसबाट। गुड मर्निङ एभ्रिवान, म चाहिँ बिहान मर्निङ टाइममा हिँडिरहेको छु। तपाईँलाई नयाँ ब्लगमा स्वागत छ मेरो। र आज चाहिँ म बिहान मर्निङ टाइममा हिँडिरहेको अवस्था छ। बिहान आकाश एकदमै बादल लागेको छ, पानी पर्ला जस्तो छ। एकछिन एकछिन हिँडेर फ्रेस हुनको लागि बिहान एक्लै हिँडेको अवस्था। यो चाहिँ खजुरा एरिया हो। खजुरा एरियामा आइपुगेँ म चाहिँ। अनि अब चाहिँ घर गएर दुध सुध लिएर अनि चाय बनाउनको लागि दुध लगेर जान्छु। मैले दुध लिएर आइसकेँ। अब चिया बनाउने, घर भैँसी पालेको छैनौँ, त्यही भएर दुध हामीले चाहिँ दुध किनेर खान्छौँ, भैँसी चाहिँ पालेका छैनौँ। अब यसलाई चिया बनाएर रोटीसँग खानुको मजा नै बेग्लै हुन्छ। मम्मीको खुट्टा दुखेर बेहाल भएको छ। मैले चाहिँ दबाई लिएर आइदिएको छु निम्स। हेर्नुहोस् बादल, आज पनि पानी पर्ला जस्तो छ। आज चाहिँ मस्तले सुत्यो। रिजन भनेको सुर्खेत, सुर्खेतमा चिसो, त्यही माथि एसी। आज यस्तो मजाको निन्द्रा लागेको कुरै छोडिदिनुहोस् तपाईँहरू। अनि मजा आयो, रमाइलो भयो। अब 2-3 दिन छ अब सुर्खेतमा रमाउने दिन, त्यसपछि कमाउन लाग्नुपर्छ परदेशतिर। हेर्नुहोस् दुध तातिँदैछ। दुध तातिसकेपछि यसलाई हामीले चिया बनाउँछौँ। यहाँ चाहिँ रोटी पाक्ने हो, मैले पकाउँछु, उहाँले चाहिँ डल्लो मात्रै बनाइदिनुहुन्छ हो। हेलो, मैले रोटी पकाउन जाने छु कि नै?
एकदम राम्रो जान्नुभयो।
मक्ख परेर भन्छ त।
जान्नुभयो त अनि त्यही भएर भने।
त्यही त, मैले रोटी पनि पकाउन जानेछु, मासु पनि पकाउन जानेछु। त्यसपछि के सेलरोटी? सेलरोटी कहिले बनाएर खाने त? मन्दिर भोलि जान्छौँ हामी, त्यति बजी मन्दिर हो कि नै? लोरु दुध उम्लिन लागिसकेको छ, रोटी पनि पाक्ने अवस्था छ। मम्मी के नाटक हेर्दै हुनुहुन्छ?
देउरानी।
मनपर्छ?
राम्रो छ।
अब नास्ता रेडी भइसकेको छ, हामी चाहिँ नास्ता खान्छौँ।
यहाँ
हेलो जी,
हेलो जी, ती उनीहरू काला काला हेलो।
कसले बनाएको नास्ता हो? कसले बनाएको नास्ता?
हजुरले बनाउनु भयो।
धन्यवाद छ मेरो प्रशंसा गरिदिनु भएकोमा। यसरी चाहिँ आफ्नो ब्लग आफै टिभीमा हेर्दैछु म त, कहीँ कतै समस्या छ कि भनेर।
उल्टो यहाँ सारा आयो बाबै।
अब अलिअलि हिँड्न सक्ने भएको बल्ल बल्ल खुट्टो भाँचेको नै कडा छ। पोहोर मेरो खुट्टो भाँचेर बरु म हिँड्न सकेँ, यस्तो छ
डोर्याएको तपाईँलाई नि।
बोक्नु त बाबा। ल
भिडियो एकछिन बोल्छु। मेरो तिमीलाई दबाए पो तिमीलाई बल पर्छ।
तर्साउने मलाई, तर्साउने। के पाक्दैछ आज? भेज आइटम? भेज आइटम हो? किन भेज आइटम? मासुको आइटमबाट तिमी दिक्क भइसकेको अवस्था।
ल्याउनु नि त, म बनाइदिन्छु ल्याइदिएपछि।
हामीलाई दिउँसो हामीलाई नि त नै दिउँसो हामी खिर खाने भनेका छौँ हो।
म चामल भिजाएको छु सेलरोटी आलु बनाएको।
खिर र हामी खिर र के खान्छौँ भने आज पुडी रोटी खान्छौँ। बेस्ट लाग्छ मलाई। अनि मलाई बेस्ट लाग्ने भनेको खिर पनि हो। रोटी बनाउनको लागि यहाँ चामल भिजेको अवस्था छ। चामल धेरै भिजाइन र लुरी। हेलो, यो चाहिँ सिलौटामा पिस्दैछिन्।
धेरै होला र?
मिक्सरमा गरे हुन्छ त नि, सिलौटामा मिठो हुन्छ।
नै बोक्रा फाल्न हो क्या? धेरै होला नि चामल?
घाम लाग्न लाग्न ला जस्तो गरे हाँ, बादल लागेर फाटिन लाग्छ। प्याज काटिदिउँ
नै म काट्छु आफै।
कि सहयोग गरौँ? बसेर सहयोग गरिदिउँ? ओके, हेरेर सहयोग गरिदिन्छु म। हिजो लिएर आएको चामल पुरै भिजेको अवस्था। यो चाहिँ भयो अहिले राम्रो भयो। चामल भिजेर हिजो हामीले छतमा चामल राखेको थियौँ, आउँदाखेरि बर्दियाबाट पानी यस्तरी परेको थियो हर्रेमा, पुरै छोडिदिनँ कि होइन लुरी?
धेरै।
पानी यसरी परेको थियो। म चाहिँ खाना पकाउँछौँ हामीहरूले मिलेर, त्यसपछि दिउँसो चाहिँ खिर खाने हो। खिर र पुडी तरकारी कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। पहिला के हालेको?
प्याज,
लसुन,
लसुन,
अनि प्याज, जिरा, खुर्सानी।
त्यसरी मिठो हुन्छ।
के हुन्छ?
यो रेसिपी चाहिँ मैले कोरिया लगेर जान्छु अनि मैले आफै पकाएर खाने प्रयास गर्छु, पकाउने प्रयास गर्छु होइन। त्यही भएर भिडियोहरू मैले खिचिरहेको अवस्था। मलाई त्यही पनि तरकारीभन्दा पकाउन मासु सजिलो लाग्छ, किनभने मासुलाई सिधै चाच चाच काट्ने, पटपट पटपट भुट्ने अनि कप्प कप्प खाने मजा आउँछ। बनाउन अलि टाइम लाग्छ, भात्नुपर्छ यसलाई। अनि अब चाहिँ हामीहरू खाना खान्छौँ। खाना खाने बेला भयो। खानासाना खाएर अब एकछिन छतमा माथिको भ्यू हेर्दैछु। यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँले। परको हेर्नुहोस्, नेपालको सबभन्दा ठुलो स्टेडियम यहाँ छ सुर्खेतको। यहीँबाट हेर्न सकिन्छ स्टेडियमको माथिको भाग छ, खतरनाक ठुलो बनाएको छ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि दिउँसोतिर चाहिँ हाम्रो पुडी तरकारी, पुडी र खिर बनाएर हामीले बनाएर खान्छौँ। हेर्नुहोस् बादल लागेको छ। नुरी प्रसाद हामी कहाँ जान लागेको अरे?
मामालाई भेट्न।
मामालाई भेट्न जाँदैछौँ मामाको रेस्टुरेन्टमा होइन हो, ठिक छ। त्यसपछि हामीहरू जान्छौँ बजारतिर। रवि लामिछानेको त्यहाँ कार्यक्रम छ अरे। के कार्यक्रम छ अरे तिमीलाई थाहा छैन? म चाहिँ हेरेको, फेसबुकमा हेरेको। त्यहाँ जानु पहिला के छ, साइन गर्ने कार्यक्रम छ अरे, गएर बुझौँ।
हामी चाहिँ मामाको रेस्टुरेन्टमा पुग्यौँ। अब चाहिँ मेगा रेस्टुरेन्ट।
हामी चाहिँ अब फर्किँदैछौँ मामाको नास्ता सास्ता खाएर मिठो चिकन चिल्ली खाइयो र जाँदैछौँ। हामी चाहिँ यहाँ आइपुगेका छौँ रवि लामिछानेको यो चाहिँ साइन गर्नको लागि। यो चाहिँ यहाँ एकछिन हामी साइन गर्छौँ, बुढाबुढी फर्किन्छौँ। यसरी साइन गरियो हामीले। के भनौँ न यसको, किन गरियो यो साइन? साइन गरेर के हुन्छ?
यो चाहिँ साइन गरेर के हो, राज्यले चाहिँ राजनीतिक ग्रहण गरेको प्रतिशोध गरेको छ भनौँ न, कसैको जनताको प्रत्यक्ष हस्ताक्षर गराएर हामीले चाहिँ यो यति चाहिँ राज्यले जनता चाहिँ
यो मैले साइन त गरेँ होइन, रवि लामिछाने छुट्नुहुन्छ त यो गरे बापत
छुट्न नै पर्छ, राम्रो पल्का दिनु छुट्न नै पर्छ।
छुट्नुपर्छ। ल धन्यवाद लागि। हुन्छ, हामी चाहिँ उतै जान्छौँ। ल मामा, किन जय घन्टी।
जय घन्टी। धेरै बोल्ने वाला छैन मैले, गरेर देखाउने हामीले।
ल ल, फाइनल्ली घुमघाम गरेर हामी घर आइपुगेको अवस्था छ। एकछिन। हेलो जी, के बन्दैछ आज?
जो खिर
खिर बन्दैछ। खिर,
र पुरी रोटी।
ओके।
काजु किसमिस ल्याएर आउनु त त्यो करेला
यो के हो त? करेला यसरी पनि खान्छन्?
मसला भरेर बनाएको
तितो हुन्छ न, तितो हुन्छ होला त नि, होइन?
करेला तितै त हुन्छ त।
को कोलाई मिठो लाग्छ यो? तिमीलाई मिठो लाग्छ? मैले त फर्स्ट चोटि अब खान्छु, ट्राई गर्छु। अहिलेसम्म खाएको थिएन, त्यो खाएर ट्राई गर्नु पर्ला कस्तो हुन्छ। यो चाहिँ कहाँ भोलि बनाउने खै त यो चाहिँ हाम्रो के हो बनाउने भोलि? सेलरोटी। सेलरोटीको लागि भिजेको छ। हामी चाहिँ साइन गरेर आयौँ। केमा साइन गरेँ अरे?
मलाई
जल्लुराम, ओ जल्लुराम
रवि लामिछानेको सामर्थ्यमा
समर्थन गरेर आइन् यिनले।
समर्थन गरेर आएँ।
जय घन्टी।
जिन्दगीमा पहिलोचोटि मैले कसैलाई कुनै पार्टी भनौँ कि के भनौँ अब।
त्यही त, जय घन्टी देश बनाऊ अभियानमा लाग्नु पर्यो हैन? लाग्नु पर्यो कि नै? ल, घन्टी समर्थकहरूले लाइक गरिदिनु होला, अरूले पनि लाइक गरिदिनु होला। तेल बसालिसक्यौँ हामीले। अब यता चाहिँ दुधमा चामल हालिसकेको अवस्था। यिनले चाहिँ रोटी बेल्दैछिन् हो, तयारी भइरहेको छ। काजु किसमिसहरू यसमा मिसाएर मिठो हुन्छ भनेर। कति आकार तरिकाले तिमीले यसरी कसरी गराउन सक्यौ तिमीले? यो कलालाई मैले मान्छु। मैले ती गोला रोटी छन्, रोटी बनाएर खाने हो। तेल तातियो भने हाल्ने यसमा, हैन?
तरकारी के बनाउने होला के? मैले खिर खान सक्दिनँ बुढो, मलाई खिर मन पर्दैन।
तरकारी आलु, चट्ट आलु बनाएर हामीले चाहिँ खान्छौँ। किन मिठो लाग्दैन?
नै
किन मिठो नलाग्ने भन्ने पनि कुरा हुन्छ र अनि खिर भन्ने चिज पनि
अब त मिठो लागेर सबैलाई मिठो लाग्छ भन्ने पनि त होइन त।
ठिक छ त।
मलाई पहिल्यैबाट मन पर्थेन कि, म खान्थेन खिर।
किन घरमा धेरै दुध घिउ दही मही भएर दही पनि मिठो लाग्दैन, मही पनि मिठो लाग्दैन, हो? त्यही हो। छोसिम ह्या देव, हाँ होसियार तरिकाले। र हातमा पऱ्यो भने त अनि जान्छ नि त हात त दाग बस्छ। यसरी पक्का फुल्यो गजब तरिकाले, हेर्नु गजब गजब, हाय हाय।
Oh my God. मजाले फुल्यो।
यसलाई खानको छुट्टै मजा आउँछ। त्यो लाइट बन्द गरेको सानो छ नि ग्यास।
अलिक ठुलो गराउनु नि त, धेरै ढिलो होला फेरि।
कस्तो दामी रोटी भएको छ। यसलाई चाहिँ हामीले सुरुमा भगवान्लाई हामीले चढाएर अनि खान्छ। मम्मी, मेरो प्यारी मम्मी आइपुग्नु भएको छ, प्यारी मम्मी।
कस्तो राम्रो
कति माया गर्थ्यो मेरो छोरो, जान्छ अब त्यार्ने।
फोटो
यिन त बिचारी एक्लै
सानो होला।
को पनि भइसक्यो यहाँ, यो पनि फुल्लिन्छ।
किन यत्रो घ्याप्रो छ क्या यहाँ?
फुल्यो फुल्यो फुल्यो।
जानै उसुटिन्छ तेल।
फाइनली आइपुग्यो नेपालगञ्जको सामान होइन, उताबाट बुवाले पठाइदिनु भएको। यो के अचार हो?
अचार।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ, फाला फाल यति धेरै। धन्यवाद दिन फरेट, धन्यवाद दिन चाहन् यति धेरै।
अरे ए भगवान्, गन्ध पठाउनु भएछ, आउँदा बनाएर हुई कि
यहाँ चाहिँ के छ, के को छ?
गन्दै नगर्नुभएको अघि फोन गर्दा पनि
अच्छा टन्नै।
हेर त, त्यो नखाएर सबै बोडी पनि रहेछ।
यो के को बेलौती
कागती हुन् कि।
कागती पठाउनु भएछ सामान, धेरै धेरै धन्यवाद।
हो लाग्यो
नेपालगञ्ज सम्धिनीलाई धेरै धेरै धन्यवाद। हेर्ने गर्नुभएको हेर्ने गरेर देख्नुहुन्छ, खुसी छन् धेरै। यत्रो सामान पठाइदिनु भयो बिचरा दुःख गरेर।
के त बोकेको
फरेट पनि यति धेरै फरेट पठाइदिनु भयो, धेरै धेरै धन्यवाद।
कागती पठाउनु भएको यत्रो, यो सानोवाला पनि रहेछ, उयोवाला पनि रहेछ।
कागती रहेछ ल। फरेटै फरेट हजुर हजुर, फरेटै फरेट।
फर्सीको मुन्टा
फर्सीको मुन्टा फरेट आज टन्नै खाइने भयो होइन मम्मी? मजा आउँछ नि यो फरेट चाहिँ
मजा आउँछ बाबु, यस्तो अर्ग्यानिक फल
अर्ग्यानिक हो। अनि त्यसपछि के हुन्छ भने मम्मी, फरेटले चाहिँ तपाईँको त्यो गर्छ, औषधि काम गर्छ।
औषधि
यो चाहिँ सुगर हुने मान्छेहरूले खाँदाखेरि एकदमै रगतमा एकदम क्लियर हुने।
आउनुहोस्
आउनुहोस् सुर्खेतमा छौँ हामीहरू,
खानुहोस्। तर आजै पाए त हो, अब यो भिडियो आउँदासम्म 3 दिन पुग्छ होला, त्यतिन्जेलसम्म भ्याइन्छ होला।
3 दिन पुग्छ, सबैले भ्याइसकेका हुन्छ होला होइन, त्यतिखेरसम्म भ्याइन्छ। लुरी पर्सले पनि खाँदै आएको छन्। ल अब हामी एउटा टिकटक बनाउँछ, लिनुहोस् र दिनुहोस् मा। ल फाइनल्ली रेडी भइसकेको छ हाम्रो खीर, तरकारी,
सक्नुहुन्छ भने नहालेर पनि खानु
आधा तिनीहरूले
रोटी। हामीहरू चाहिँ अब खाँदैछौँ।
कान्छाले एउटा त खान्छ।
सुर्खेतमा पानी परिरहेको छ अहिले, एकदम पोर मस्त तरिकाले पानी पऱ्यो। हामी चाहिँ खानासाना खाइसक्यौँ, बहुत मिठो भएको त्यो रोटी हेर्न सक्नुहुन्छ।
के भयो?
मम्मी
है
किन यसरी पल्टिनु भयो त?
जाडो भएन।
मलाई जाडो पनि भयो, अलिअलि खुट्टा पनि दुखिया छ बाबु, साँझ पऱ्यो अब सुत्न पनि भएन।
अनुहार त साँच्चै कस्तो कालो बनाइदिएको है हिँड्दा हिँड्दा
दुःख अरे मम्मीलाई पानी परेर जाडो पनि भएको मौसम। के अरे?
के होइन, अनुहार कालो बनाइदिएछ क्या घामले, त्यति हिँड्दा पनि कालो कालो अर्कै भएर जस्तो लाग्यो क्या आफैलाई। नगर्नु के।
उता फर्क्यो।
हामीहरू चाहिँ मामा घर जाँदैछौँ अब।
अब छाता जान्न त यहाँबाट छोड्नु,
अब यता हुनुहुन्छ मामा घर चाहिँ।
पानी त परिरहेको
के लिएर जानु फरेट, कोसेली पात मामालाई फरेट आउँदैछ मामा।
यो कोसेली
पानी परेको अवस्था, सिमसिमे पानीमा ढिलो गरेको जाउँ। हेर्नुहोस् हेर्नुहोस् बाटोको हालत यस्तो छ, कहिले बन्छ यहाँ। तर यता चाहिँ राम्रो छ
तपाईँलाई फेरि
होइन, यता राम्रो छ।
यता
लाइट अझै बत्ती बलेकै छैन, बत्ती बल्यो भने बवाल देखिन्छ। कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन, धेरै धेरै बधाई छ। भाग्य हुनुहोस्।
ताजा खाली नहाल्नु।
नेटफ्लिक्समा के हेर्नु लागेको? मस्त लगाएर अब म यो हेर्छु। ल मामा, अब यस्तै हो भेटघाट। म कोरिया जाँदैछु 2-4 दिनमा।
जानुभन्दा अगाडि हाम्रो धेरै भेटघाट हुन अझै बाँकी छ।
त्यही त, अब खानासाना खानु मामा चाहिँ। ल यहाँ चाहिँ खाना खाइरहन्। माइजू बाई, गुड नाइट, भोलि भेटौँ। ल ल बाई।
यो मान्छेले बोकेर मात्रै बाँकी राख्छ है गाइस, खाने यस्तरी खाने भाइ।
साँझको 9:30 बजिसकेको छ। अहिले चाहिँ म सुर्खेतमा छु। आज पनि रात एकदमै भयानक भइसकेको छ र पानी परेर चिसो मौसम छ। चिसो मौसममा चाहिँ म चाहिँ सुत्छु। गुड नाइट, तपाईँहरू पनि सुत्नुहोला आरामसँग र भोलि फेरि भेटौँला। भिडियोको अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी सहयोगको अपेक्षा गर्न चाहन्छु र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Good night,